ल है, अब हाम्रो रनराम गोरेटो बाटो आज सकिने अन्तिम दिनको दिन
बिहान
काम हुँदैछ। अब यतिखेर खाजा खाने टाइम चलिरहेको छ। तपाईँलाई म सरर देखाउन चाहिहालेँ।
यो
चलिरहेको बेलामा यो खाजा खाने क्रममा यस्तो हुन्छ है।
अनि बाटो जान्न अब यो नसोर्ने हो।
हामी चाहियो।
त्यो त मिसिन उकालो हो क्या, उकालो फर्किन्छ कहाँ छ भन्ने कुरा हो।
यहीँ डलन्चरको मिसिन मगाऊँ के?
उकालो यो मिसिन सानो होइन, सामान झार्ने होइन माग्छ अब त्यसलाई त।
सानो हुन्छ होइन, ठुलो यो फोटो राम्रो यिनीहरू किन हाल्यो भन्ने भयो।
फोन गरिदिउँ ल बोमीलाई। ए टुकटुकी हरायो कता गयो?
टुकटुकी हराएछ खै, टुकटुकी हरायो रे खै, खै टुकटुके दाइलाई के जवाब दिने हो भन्नु।
यहाँ सामान त छैन त, तपाईँले कहाँ राखेको त भन्नु पऱ्यो।
ल है साथीहरू, रनराम गोरेटो बाटो चाहिँ निकै काम अब त सकिने अन्तिम दिनै हो। अब फाइनल भइसक्यो खाजा खाने। अब हाम्रो यहाँ महिला मण्डलहरूलाई बोलाउन जा भनिसकेपछि म बोलाउन आइसकेको छु। को को कता कता हुनुहुन्छ अब जानकारी गराउनु पर्यो। ल
आज जितेन्द्रको भ्लगमा नि आइयो हामी भनेको आउला फेरि।
ल
म त अस्ति नै आएको।
होइन भनिसकेँ मैले। ल अब तपाईँलाई फिनिसिङ साइडको अहिले म लास्टमा सोधिसकेपछि देखाउँछु तपाईँहरूलाई बाटो।
म त आएको भन्छस् बरु यहाँबाट जाने बेला कति 55 किलो थियो, वहाँबाट आउने बेला त। हेलो गाइस, हाम्रो जितेन्द्रको भ्लग भ्यू चाहिँ अलि धेरै जाओस्, अलि धेरै जाओस्, सब्सक्राइब गरिदिनु होला, अनि के भन्छ अरे कमेन्ट धेरै गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
Bye see you. साथीहरू खाजा खाइसकेपछि काम फेरि ड्युटीमा लागेको छ सबै। हेर्नु होला, सब आफ्नो काममा जुटिसक्नु भएको छ। उहाँ आमा हुनुहुन्छ। ए यहाँ चाहिँ एकदम छिटो छिटो एकदम कसिने टोली भनेको हाम्रो दुईजना यहाँ हुनुहुन्छ है। यहाँलाई एकदम प्रशंसाको खाँचो छ।
सकिँदाको छिटो
कोहीले ढुङ्गा फुटालेर बिगारिसक्नु लाग्छन् के अरे।
बर्खा त यो माटो त पुरै बग्छ।
के बोले?
दुई तिन झर्का।